नेपाललाई भारतको अभिन्न अङ्ग बनाउन माग गर्ने बिहारका उपमुख्यमन्त्रीलाई भारतका वरिष्ठ पत्रकार अशोक कुमार पाण्डेले हाने गतिलो झापड। भारतीय जनता पार्टी र यसका नेताहरू मेन्टल्ली पागल भएको लगाए आरोप। नेपालका जेनजी पुस्ताले गोदी मिडियालाई लखेटेर ठिक गरेको गरे दाबी। नेपालमा विकसित घटनाक्रमबारे अमेरिकी सिनेटरहरू बोल्न थाले। प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न गरे आग्रह। सेप्टेम्बर 11 को आक्रमणको 24औं वर्षको स्मरणमा हुने कार्यक्रममा राष्ट्रपति ट्रम्प सहभागी हुँदै। आखिर त्यो दिन अमेरिकामा कसले आक्रमण गरेको थियो र के कति क्षति भएको थियो त, यसबारेको जानकारी। कतारमा इजरायली आक्रमणको बारेमा कुरा गर्दा नेतन्याहुले किन पाकिस्तानको नाम लिए त, यसबारेको जानकारी। राष्ट्रपति र सभामुख बीच भेटवार्ता के के भयो त कुराकानी, यसबारेको जानकारी। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपति सहमत। संसद विघटनको विषय टुङ्ग्याउन आज छलफल हुँदै। मध्यरातमा काङ्ग्रेस नेताहरूलाई राष्ट्रपतिको सन्देश। सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व हस्तान्तरण गर्दैछु। र उत्तर कोरियाली उदासीनताका बावजुद वार्तामा निरन्तर दबाब दिइने दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङको दाबी। आफ्नो कार्यकालको 100 दिनसम्म कुनै प्रगति नभएको गरे स्वीकार। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपाललाई भारतको अभिन्न अङ्ग बनाउनु पर्ने माग गर्ने भारतको बिहार राज्यका उपमुख्यमन्त्री सम्राट चौधरीलाई भारतका वरिष्ठ पत्रकार अशोक कुमार पाण्डेले कडा जवाफ दिएका छन्। उनले नेपाल युरोप र एसियामै सबैभन्दा पुरानो देश र कहिले पनि गुलाम नभएको देश भन्दै नेपालको बारेमा यस्तो धावा बोल्दा हामी भारतीय सच्चा नागरिक पनि उपमुख्यमन्त्री सम्राट चौधरी विरुद्ध सडकमा उत्रन तयार रहेको बताएका छन्। साथै उनले नेपालमा भारतीय गोदी मिडियाका पत्रकारहरू लखेटिएको पनि बताएका छन्। गोदी मिडियाहरूले सधैँ झुट समाचार सम्प्रेषण गर्ने भएकाले नेपालले पनि उनीहरूलाई लखेटेको उनको दाबी रहेको छ। उनले नेपालीहरूले लखेटेर ठिक गरेको बताएका छन्।
नमस्कार, मैं अशोक कुमार पांडे और स्वागत है आपका टीसीएच पर। नेपाल में गोदी मीडिया का ये हश्र क्यों हो रहा है? एक चैनल के पत्रकार वहां गए, रिपोर्ट करना चाहते थे, उनको लोगों ने भगा दिया। उन्होंने कहा हम आपके दोस्त हैं, तो उनसे ये कहा गया तुम्हारा सपोर्ट हमको नहीं चाहिए, पहले अपनी जनता की बात तो कर लो, अपनी जनता का सपोर्ट तो कर लो, गोदी मीडिया का कोई सपोर्ट हमें नहीं चाहिए। यानी गोदी मीडिया भारत से उठकर काठमांडू में भी चला गया है, वहां भी लोग जानते हैं कि गोदी मीडिया कुछ भी दिखा सकता है लेकिन सच नहीं दिखा सकता। कम से कम दो चैनलों के पत्रकारों को वहां बाकायदा भगाया गया है, उनसे बात करने से लोगों ने मना कर दिया है और उनको रिपोर्टिंग करने से रोका गया है। हालांकि किसी भी पत्रकार को रिपोर्टिंग करने से रोकना कोई बहुत अच्छी बात नहीं है, लेकिन हमारे मीडिया ने दुनिया भर में अपनी इमेज क्या बनाई है ये इन घटनाओं को देखकर बहुत कायदे से समझ आ जाता है। और क्यों ना ऐसा करें लोग। मैं आपको एक एग्जाम्पल देता हूं। एक नैरेटिव चलाया जा रहा है, आज दैनिक जागरण में भी छपा है कि जेनजी वहां का जो है वो हिंदू राष्ट्र की मांग कर रहा है। कहीं नहीं दिख रहा, आप सारी दुनिया के अखबार पढ़ लीजिए, कहीं हिंदू राष्ट्र वाला मामला नहीं दिख रहा है। और एक और नैरेटिव चलाया गया है, उसको तो मतलब क्या कहा जाए, उस पर हंसने पर भी हंसी आती है। एक टीवी चैनल ने एक लड़के का इंटरव्यू किया और वो लड़का कहता क्या है कि हमें भी नरेंद्र मोदी जैसा प्रधानमंत्री चाहिए। एक दूसरा टीवी चैनल भी पहुंच गया उसी लड़के के पास, क्योंकि कोई और तो मिला नहीं, और उसी लड़के से वही बात कहलवा ली। अब उस लड़के से पैसे देके कहलवाया गया है या उस लड़के ने अपने मन से कहा है, हम नहीं जानते, लेकिन पूरे नेपाल में एक लड़का मिला जो कह रहा है कि हमको भी नरेंद्र मोदी जैसे प्रधानमंत्री चाहिए। और उसके आधार पर नैरेटिव बनाया जा रहा है कि देखिए नरेंद्र मोदी जी की कितनी इज्जत है नेपाल में, कितने पॉपुलर हैं वो। और दूसरा जो भारतीय जनता पार्टी के नेता तमाशा कर रहे हैं उसकी तो बात ही छोड़ दीजिए।
देखिए, ये सब कांग्रेस की भूल है। अराजकता इसलिए हो रहा है कि कांग्रेस ने इन देशों को अलग रखा। नेपाल यदि आज भारत का अंग होता, वहाँ शांति भी होती और नेपाल में खुशहाली भी होती।
सोशल मीडिया को लेकर के सम्राट जी सवाल उठ रहे हैं, क्या कोई गाइडलाइन कड़ा बनना चाहिए जो नेपाल में जिस तरह से हुआ है सोशल मीडिया को लेकर?
नहीं, देखिए, लोगों में असंतोष होता है लेकिन अराजकता नहीं होना चाहिए। मैंने कहा कि आज यदि वो भारत का अंग होता तो आज नेपाल भी समृद्ध होता।
यदि पाकिस्तान भारत का अंग होता तो आज भारत के साथ वो समृद्ध होता। मैं तो स्पष्ट कह रहा हूं कि ये कांग्रेस की भूल है जिसके चलते हमको ये झेलना पड़ रहा है।
ये जिनको आपने देखा, ये कोई छोटे मोटे नेता नहीं है कि छुटभैये यहां वहां के नेता हैं, ये सम्राट चौधरी हैं। और ये जो सम्राट चौधरी हैं ये बिहार के उप मुख्यमंत्री हैं, भारतीय जनता पार्टी के बड़े नेता हैं। इनका मानना है कि नेहरू जी को या कांग्रेस को नेपाल को अपने में मिला लेना चाहिए था। क्यों भाई? नेपाल कभी भी गुलाम नहीं रहा है। एक बात आप याद कर लीजिए, नेपाल घूमने जाएंगे, वहां जाएंगे जगहें देखने, तो लोग आपको बताएंगे कि नेपाल दुनिया का एक ऐसा देश है, या कम से कम एशिया का एक ऐसा देश है, गैर यूरोपीय एक ऐसा देश है जो कभी गुलाम नहीं रहा, हमेशा हमेशा आजाद रहा नेपाल। ना तो नेपाल के ऊपर मुगलों का शासन था, ना तो नेपाल के ऊपर अंग्रेजों का शासन था, और ना ही नेपाल कभी भारत का उस तरह से हिस्सा था। न सम्राट अशोक पहुंचे थे नेपाल तक, न कश्मीर का कोई राजा नेपाल तक पहुंचा था, न नॉर्थ ईस्ट का कोई राजा नेपाल तक पहुंचा था। नेपाल हमेशा सर्वसंप्रभुता संपन्न आजाद देश रहा है। नेपाल का नागरिक बड़े शान से यह बात कहता है कि हम कभी गुलाम नहीं रहे। जहां पूरा एशिया किसी न किसी यूरोपीय मुल्क का गुलाम हुआ, नेपाल छोटा सा भले है, हिमालय की उपत्यका में बसा हुआ है, लेकिन उसकी अपनी भाषा है, उसकी अपनी संस्कृति है, उसका अपना इतिहास है और हमेशा हमेशा आजाद रहने का एक गौरव है उसके पास। और सम्राट चौधरी कह रहे हैं कि भारत को मिला लेना चाहिए था नेपाल को, तमाशा बना के रखा हुआ है, क्यों मिला लेना चाहिए था? क्यों भारत क्या आजाद हुआ था दूसरों को गुलाम करने के लिए? जवाहरलाल नेहरू हो या हमारे कोई भी नेता हो, सबने हमेशा नेपाल को सम्मान दिया। नेपाल के साथ हमारे अच्छे रिश्ते रहे हैं और नेपाल हमेशा हमेशा एक खुद मुख्तार मुल्क रहा है, सर्वसंप्रभुता संपन्न देश रहा है। उस नेपाल को भारत में मिला लेना चाहिए, यह भारतीय जनता पार्टी का नेता सार्वजनिक रूप से कहता है। आप सोच सकते हैं इन लोगों की मानसिकता कैसी है। आप सोच सकते हैं कि एक तरफ तो ये मूर्ख हैं जो नेपाल से रिश्ता खराब करना चाहते हैं, रिश्ता खराब कर ही दिया है, उस पर भी आऊंगा, और दूसरी तरफ इनका अहंकार इतना है कि अगल बगल जितने छोटे देश हैं उनको ये चाहते हैं भारत में मिला लेना। ये संभव तो नहीं है, आज की दुनिया में किसी देश को मिला लेना संभव तो नहीं है, लेकिन ये बताता है कि आपकी मानसिकता कितनी है। और जब ये मानसिकता लेकर आप जाएंगे तो नेपाल से बदले में मोहब्बत नहीं मिलेगी, वही मिलेगा जो हमारी गोदी मीडिया को मिला है। आज हमारी गोदी मीडिया को मिला है और कल ये नेता अगर नेपाल जाएंगे तो भी कोई सामने आ जाएगा और इनसे कहेगा कि तुम्हारी हिम्मत कैसे हुई हमारे आजाद मुल्क को, हमारे स्वतंत्र देश को अपने देश का हिस्सा बनाने की कोशिश करने की। ऐसी मूर्खताएं हमारे देश में लगातार चल रही हैं।
हिजो बेलुकी शीतल निवासमा भएको छलफल पश्चात राष्ट्रपति रामचन्द्र पौडेल पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने निचोडमा पुगेका छन्। संविधानको कुनै पनि धारामा नटेकी आवश्यकताको सिद्धान्तको आधारमा यस्तो निर्णय हुन लागेको हो, जसअनुसार बाहिरका तमाम हल्लालाई खारेज गर्दै गणतन्त्रको प्रतीक शीतल निवासमा राष्ट्रपति आफ्नो कार्यकालभरि रहनेछन्। संसद विघटन हुने छैन र शीतल निवासको अघिल्लो भाग आगलागीले क्षतिग्रस्त भए पनि पछिल्तिर विद्या भण्डारीकै पालामा बनेको निवासमा राष्ट्रपति पौडेल रहँदै आएका छन्, बीचमा कतै गएका छैनन्। आज त्यहीँ भएको घनीभूत छलफलको परिणाम स्वरूप दलहरू समेतको सहमतिमा सुशीला कार्कीले खिलराज रेग्मीले जसरी नै सरकारको नेतृत्व गर्न लागेको स्रोतले बताएको छ। नेपालमा विकसित भएको घटनाबारे अमेरिकाको वैदेशिक मामिला सम्बन्धी कमिटिका सिनेटरले प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न आग्रह गरेका छन्। सिनेटरहरू जिन सहिन र क्रिस भ्यान होलेनले बिहिबार विज्ञप्ति जारी गर्दै भनेका छन्, हालै नेपालमा भएको हिंसा, मानवीय क्षति र आगजनी अस्वीकार्य रहेको छ। हामी पीडित र उनीहरूको परिवारजनप्रति गहिरो सहानुभूति व्यक्त गर्दछौँ।
नागरिकहरूको विरुद्ध चर्को दमन गर्नेहरूलाई उत्तरदायी बनाउन अपिल गर्दै विज्ञप्तिमा भनिएको छ, नेपालले विगत 2 दशकमा प्रजातान्त्रिक अभ्यासको महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। नागरिकको कडा योगदानले प्राप्त उपलब्धिको रक्षा गर्नु वाञ्छनीय रहेको छ। शान्तिपूर्ण, प्रजातान्त्रिक र गतिशील नेपाल नै नेपाली अमेरिका र यो क्षेत्रको चासोको विषय भएको उल्लेख गर्दै विज्ञप्तिमा नागरिकको विश्वास जित्नको लागि भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई नेपाल सरकारले सम्बोधन गर्ने विश्वास गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रथम महिला मेलानिया ट्रम्प सन् 2001 को सेप्टेम्बर 11मा भएको आतंकवादी हमलाको 24औं वर्षको स्मरणमा पेन्टागनमा आयोजित एक समारोहमा सहभागी हुने भएका छन्। न्युयोर्कको वर्ल्ड ट्रेड सेन्टर पेन्टागन र पेन्सिल्भेनियाको स्याङ्सभिलमा रहेको एक क्षेत्रमा अपहरण गरिएका विमानहरूको प्रयोग गरी गरिएको आक्रमणमा परी 2977 जनाको ज्यान गएको थियो। न्युयोर्कको ग्राउन्ड जिरोमा ट्विन टावर ध्वस्त हुँदा मृत्यु भएका 2700 भन्दा बढी पीडितहरूलाई सम्मान गर्दै मृतकहरूको नाम ठूलो स्वरमा उच्चारण गर्ने वार्षिक परम्परा जारी रहेको छ। सन् 2001 सेप्टेम्बर 11 को बिहान न्युयोर्क सहरमा कुनै अन्य बिहान जस्तै सुरु भएको थियो। अफिसका कर्मचारीहरू भिडभाड भएका सडकहरूमा हतार हतार दौडिरहेका थिए। कतिपय पर्यटकहरू क्षितिजको प्रशंसा गर्दै अघि बढिरहेका थिए। विक्रेताहरूले आआफ्ना पसलहरू सधैँझैँ खोलिरहेका थिए। न्युयोर्कमा रहेको सिसाको टावरबाट सूर्यको प्रकाश चम्किरहेको थियो। दैनिक जीवनको लय अविचलित देखिन्थ्यो। अकस्मात जेट इन्जिनको चर्को गर्जनले शान्ति तोड्यो र एक विमान वर्ल्ड ट्रेड सेन्टरको उत्तरी टावरमा दुर्घटनाग्रस्त भयो। यो साधारण दिनलाई अमेरिकी भूमिमा सबैभन्दा घातक आतंकवादी आक्रमणको उद्घाटन अध्यायमा परिणत गर्यो। प्रारम्भिक दुर्घटनाको केही क्षणपछि अर्को विमानले दक्षिण टावरमा आक्रमण गर्यो। न्युयोर्कमा शान्त घुमिरहेका दर्शकहरूले केही क्षणमा दुई टावरहरू भग्नावशेषमा परिणत भएको विनाशकारी दृश्यपछि भारी मन सहित आतंकित मनहरू लिएर व्यवस्थापनमा फर्किएका थिए। अर्को विमान अमेरिकी रक्षा विभाग पेन्टागनको मुख्यालयमा ठोकिएको थियो र चौथो पेन्सिल्भेनियाको खेतमा दुर्घटनाग्रस्त भएको थियो। उक्त दिन अमेरिकी इतिहासको मुटुमा गहिरो दाग राख्ने आत्मघाती अभियानमा रहेका 19 जनाले कुल 4 विमान अपहरण गरी आक्रमणमा प्रयोग गरेका थिए। मानव जातिको इतिहासकै सबैभन्दा ठूलो आतंकवादी आक्रमण भनिएको यो आक्रमणले यो देखेका अमेरिकीहरूको आत्मा र यो त्रासदीमा आफ्ना प्रियजनहरू गुमाएकाहरूको आत्मा र सम्पूर्ण विश्वलाई त्रसित तुल्यायो। न्युयोर्कको ट्विन टावरहरू भग्नावशेषमा परिणत भए। आक्रमणसँगै लगभग 3000 मानिसहरू मारिए, हजारौं घाइते भए र संयुक्त राज्य अमेरिका युद्ध र सुरक्षाको नयाँ युगमा धकेलियो। आक्रमण भएको दिन 9/11 विस्फोट 19 जना अपहरणकारीलाई तालिम दिने आतंकवादी संगठन अल कायदाका नेता ओसामा बिन लादेन र संयुक्त राज्य अमेरिकाबीच एक दशक लामो भिडन्तको यो परिणति थियो। यो लडाईँ अमेरिकाको तटबाट धेरै टाढा सुरु भएको थियो, तर संगठनले यसलाई अमेरिकाको केन्द्र अर्थात् मुटुमा पुर्याएको थियो। अमेरिकामा भएको 9/11 आक्रमणको 24औं वार्षिक उत्सवमा जारी गरिएको भिडियो सन्देशमा इजरायली प्रधानमन्त्री नेतान्याहुले कतारको राजधानी दोहामा इजरायली आक्रमणलाई जायज ठहराएका छन्। आफ्नो लगभग 2 मिनट लामो सन्देशमा नेतान्याहुले पाकिस्तान र ओसामा बिन लादेनको पनि उल्लेख गरे। उनले भने कि अमेरिकाले अल कायदालाई पछ्याउने क्रममा पाकिस्तानमा ओसामा बिन लादेनलाई पनि मारेको थियो। दोहा आक्रमणलाई उद्धृत गर्दै उनले कतार लगायत अन्य देशहरूलाई अतिवादीहरूलाई आश्रय नदिन चेतावनी दिए, अन्यथा इजरायलले विदेशमा जस्ता आक्रमणहरू जारी राख्नेछ। ओसामा बिन लादेनलाई 2 मे 2011मा अमेरिकी नौसेना सिलले पाकिस्तानको एबटाबादमा एक अपरेसनमा मारेको थियो। दोहा आक्रमणको सन्दर्भमा इजरायली सेनाले अक्टोबर 7 को क्रूर नरसंहारका लागि प्रत्यक्ष रूपमा जिम्मेवार व्यक्तिहरूलाई लक्षित गरेको दावी गरेको छ। हमासले दोहामा रहेको आफ्नो वार्ता प्रतिनिधि मण्डलका सदस्यहरूलाई लक्षित गरिएको बताए पनि उनीहरू आक्रमणबाट सुरक्षित रूपमा बाँचेको बताएको छ। यो आक्रमणमा कतारी सुरक्षा अधिकारी सहित 6 जनाको मृत्यु भएको थियो। नेतान्याहुको सन्देश इजरायली प्रधानमन्त्री कार्यालयले बुधबार जारी गरेको छ। यसमा नेतान्याहुले भनेका छन्, सेप्टेम्बर 11मा इस्लामिक आतंककारीले अमेरिकाको स्थापनापछि अमेरिकी भूमिमा सबैभन्दा खराब अत्याचार गरे। सेप्टेम्बर 11 जस्तै हामीमाथि पनि भयो। हामीलाई अक्टोबर 7 को सम्झना छ। त्यस दिन इस्लामिक आतंककारीले यहुदीहरू विरुद्ध नरसंहारसँगै सबैभन्दा खराब अत्याचार गरे।
शीतल निवासमा जारी छलफलमा राष्ट्रपति रामचन्द्र पौडेलले काङ्ग्रेस नेताहरूलाई आफूले थेग्न नसकेको बताएका छन्। राष्ट्रपतिको भनाई उद्धृत गर्दै एक काङ्ग्रेस नेताले भनेका छन्, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीलाई हस्तान्तरण गर्दैछु। स्रोतका अनुसार आन्दोलनरत जेनजी समूहबाट नयाँ सरकारको नेतृत्वको लागि सिफारिस भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन अग्रसर भएका छन्। शीतल निवासमा मध्यरातसम्म जारी छलफलमा राष्ट्रपतिका अलावा प्रधान सेनापति, पूर्व प्रधान न्यायाधीश कार्की र कानुनविद ओम प्रकाश अर्याल रहेको बुझिएको छ। चारजनाबीच जारी वार्तामा संसद विघटनको विषयमा मतभेद भएको बुझिए पनि यसलाई कुन संवैधानिक उपायबाट गर्ने भन्नेमा छलफल केन्द्रित रहेको बताइएको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले उत्तर कोरियाले आफूले अघि सारेको शान्ति प्रस्तावप्रति उदासीनता देखाए पनि सरकार निरन्तर संवाद र वार्ताका लागि दबाब दिने बताएका छन्। कार्यकालको 100औं दिन पूरा भएको अवसरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपतिको भनाइमा सरकारका प्रयासका बावजुद अन्तर कोरियाली सम्बन्धमा खासै प्रगति नभएको स्वीकार गरिएको छ। उत्तर कोरियाको व्यवहार चिसो रहेको छ, यो हामीले सामना गरिरहेको वास्तविकता हो। उनले भने, खासै प्रगति हुन नसके पनि हामीले प्रयास निरन्तर जारी राखेका छौँ। राष्ट्रपति लीले संयुक्त राज्य अमेरिकासँगको घनिष्ठ समन्वयको आवश्यकता औँल्याउँदै प्योङयाङले सियोलभन्दा वासिङटनलाई मुख्य खतराको रूपमा लिने गरेको टिप्पणी गरे। उनीहरूले अन्तर कोरियाली सम्बन्धभन्दा अमेरिकासँगको सम्बन्धलाई प्राथमिकता दिएका छन्, उनले स्पष्ट पारे। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको शिखर वार्तामा आफूले पेसमेकरको भूमिका निर्वाह गर्ने प्रस्ताव गरेको स्मरण गर्दै लीले ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीचको संवाद पुनः सुरु हुने विश्वास व्यक्त गरे। यी शान्तिपूर्ण प्रयासहरूले अन्ततः एउटा सानो अवसर पनि निकाल्नेछन् भन्ने मेरो विश्वास रहेको छ। राष्ट्रपति लीले प्योङयाङसँग पहुँच कायम राख्ने प्रतिबद्धता व्यक्त गरे। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच बिहिबार भेटवार्ता भएको छ। उक्त भेटवार्तामा मुलुकको पछिल्लो राजनीतिक अवस्था र समसामयिक विषयमा छलफल भएको सभामुखका सञ्चार विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। उक्त अवसरमा वर्तमान राजनीतिक निकासका बारेमा उनीहरूबीच छलफल भएको थियो। सभामुखसँगको भेटका क्रममा राष्ट्रपति पौडेलले संविधानको भावना अनुसार संविधानभित्रै रहेर राजनीतिक निकास खोज्ने बताएका थिए। यही भदौ 23 गतेदेखि विकसित राजनैतिक घटनाक्रमका बारेमा राष्ट्रपति पौडेल र सभामुख बीच छलफल भएको र उपयुक्त निकासका बारेमा विचार विमर्श भएको बताइन्छ। उनीहरूबीचको भेटलाई महत्त्वका साथ हेरिएको छ। अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउने सहमति जुटे पनि संसद विघटन गर्नुपर्ने जेनजी प्रतिनिधिहरूले राखेको मागको विषय टुङ्गो लाग्न बाँकी रहेको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा बिहिबार राति 10:30 बजेदेखि झन्डै 4.5 घण्टा अर्थात् आज शुक्रबार बिहान 3:30 बजेसम्म भएको वार्तामा प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश कार्कीलाई बनाउने सहमति भएको हो। तर संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेल निष्कर्षमा पुग्न सकेनन्। यसका लागि अहिले बिहान 9 बजे पुनः वार्ता गरिने बताइएको छ। कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति पनि जेनजीकै प्रस्ताव अनुसार भएको हो। शीतल निवासमा विभिन्न चरणमा विभिन्न पक्षसँगको छलफल र परामर्शपछि राष्ट्रपति पौडेल कार्कीलाई प्रधानमन्त्री बनाउने निष्कर्षमा पुगेका हुन्। कार्कीलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गर्न जेनजी प्रतिनिधि जेनजीसँग निकट देखिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलबीच पनि समझदारी बनेको हो। तर संसद विघटन गरिनुपर्ने जेनजीहरूको मागमा भने राष्ट्रपतिले निर्णय दिन नसकेकाले आज पुनः वार्ता गर्न लागि हो। छलफलमा संसद रहेकै अवस्थामा गैर सांसद कार्कीलाई प्रधानमन्त्री बनाउने बाटो संविधानले नदिएको तर्क गरिएकाले निष्कर्षमा पुग्न कठिन भएको हो। तथापि राष्ट्रपति पौडेलले संविधानको धारा 61 को 4 अन्तर्गत बाधा अड्काउ फुकाउ प्रावधान प्रयोग गर्न सकिने विषयमा संविधानविदहरूसँग परामर्श गरेका छन्। संविधानको उक्त उपधारामा लेखिएको छ, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ। राष्ट्रको अभिभावक कहिल्यै पनि विकल्पविहीन हुँदैन। संविधानविदहरूले राष्ट्रपतिलाई सल्लाह दिएका छन्। संविधानमा कमभन्दा कम क्षति हुने गरी निर्णय लिन सक्छ। संविधानमा नलेखिए पनि इमर्जेन्सी लाइट बाल्ने अधिकार राष्ट्रपतिको पदसँगै अन्तर्निहित भएर आउँछ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ।
यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।